नमस्कार सबैजनालाई। आज चाहिँ 75 डेजसम्म ननस्टप भिडियो हाल्ने क्रममा चाहिँ आज चाहिँ म 31औँ भिडियोमा छु। यो 31औँ भिडियोमा चाहिँ मैले सामान्य के बनाऊँ भनेर मैले खासै सोचेको छुइनँ। त्यसैले मैले चाहिँ यसो भर्खरै अघि दिउँसो पनि यसो सोचेको थिएँ, what is the important things in life, के चाहिँ एकदमै लाइफमा जिन्दगीमा चाहिँ अति आवश्यक छ, जुन कुरो चाहिँ हुनुपर्छ भन्ने सोचिरहँदाखेरि, कुराहरू सोचिरहँदाखेरि चाहिँ मेरो दिमागमा आयो, एक त मनी, होइन, money is too much important। किन भन्दाखेरि स्ट्रङ हुनुपर्छ क्या, पैसामा पनि स्ट्रङ हुनुपर्छ। तपाईँसित पैसा भयो भने तपाईँको कन्फिडेन्ट नै लेभलै अर्कै हुन्छ क्या। मान्छेलाई, छोरा मान्छेलाई त झन् कन्फिडेन्टको आवश्यक धेरै हुन्छ। अनि त्यो कन्फिडेन्ट आउने भनेको पैसा भएर हो कि जे काम गर्नलाई पनि, स्टार्ट गर्नको लागि पनि तपाईँसित पैसा छ भने तपाईँको सोच विचार नै छुट्टै हुन्छ। पैसा छैन भने तपाईँसित आइडिया भए पनि तपाईँ त्यो खेर जान्छ कि तपाईँको हिम्मतै आउँदैन, केही गर्छु भन्ने फिलिङ नै आउँदैन। एउटा त्यो। अर्को चाहिँ स्ट्रङ माइन्डसेट हुनुपर्छ, डिसिजन लिन सक्नु पऱ्यो क्या कुनै पनि कन्डिसनमा, होइन, म के गर्छु कसो गर्छु भन्ने कुराहरूको सबै एउटा प्लानिङ जस्तो हुनु पऱ्यो। र त्यति भएन भने पनि स्ट्रङ माइन्ड चाहिँ स्ट्रङ हुनु पऱ्यो कि जस्तो सुकै अवस्थामा पनि भोलि म कङ्गालै भए पनि म बाँच्न सक्छु, म जिउन सक्छु, म केही न केही गर्न सक्छु भन्ने माइन्डसेट हुनु पऱ्यो। भोलि अरबौँ हुँदाखेरि पनि त्यो म्याटर हुँदैन, म्याटर हुनु भएन कि पैसा ठुलो कुरो होइन भन्ने त्यो फिलिङ पनि हुनु पऱ्यो। ब्यालेन्स हुनु पऱ्यो क्या, होइन, पैसै सब थोक हो भन्ने पनि होइन। हुन चाहिँ पैसा चाहिँ आवश्यक छ, मैले भने पैसा त टु मेनी इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट छ, चाहियो नै। तर मैले भन्नु खोजेँ माइन्डसेट चाहिँ के हुनु पऱ्यो भन्दाखेरि त्यो पैसालाई, त्यो कामलाई, त्यो फ्यामिलीलाई, आफ्नो जिन्दगीलाई, हरेकलाई चाहिँ ब्यालेन्स गर्नको लागि, मिलाएर चल्नको लागि, सबैलाई होइन काँधमा काँध हालेर मिलाएर जानको लागि चाहिँ तपाईँलाई चाहिन्छ माइन्डसेट। यदि तपाईँ माइन्डसेट कमजोर हुनुहुन्छ भने एउटा न एउटा चिज चाहिँ तपाईँको घट्छ क्या। त्यो घटिसके पछाडि चाहिँ जसरी पनि खल्लो हुन्छ क्या। पैसा अर्बौँ छ भने पनि उसको फ्यामिली छैन, उसको कोही छैन भने उसलाई जे भए पनि त्यति सेटिस्फ्याक्सन, ऊ ह्याप्पी हुँदैन लाइफदेखि, होइन। त्यही भएर मैले एक नम्बरमा होइन, एक नम्बरमा मैले पैसा भने पनि फेरि एक नम्बरमै त्यो होइन है, फेरि जस तिनवटा चिज चाहिँ एकदम इम्पोर्टेन्ट छ, त्यो मध्ये चाहिँ पैसा पनि एक हो र माइन्डसेट, म त अझ माइन्डसेटलाई चाहिँ एक नम्बरमा राख्न चाहन्छु, माइन्डसेट। र अर्को छ मेरो विचारमा सबैभन्दा इम्पोर्टेन्ट भनेको हेल्थ। हेल्थ बडी पनि त फिट हुनु पऱ्यो नि त, स्ट्रङ हुनु पऱ्यो नि त, होइन। तपाईँ विक हुनुहुन्छ, तपाईँ कमजोर हुनुहुन्छ, तपाईँ बिरामी हुनुहुन्छ, तपाईँको हात छैन, खुट्टा छैन भने त केही काम भयो त? भएन नि त। एनर्जी नै आउँदैन केही काम गर्नको लागि, शक्ति नै आउँदैन नि त यदि तपाईँसित चाहिँ हेल्थ नै राम्रो छैन भने। तपाईँले गर्ने काम, तपाईँको ह्याप्पी हुने भनेको, यो ह्याप्पिनेसको एउटा बाटो भनेको पनि गुड हेल्थ हो क्या। जो गुड हेल्थमा छ त्यसले हरेक त्यसको छुट्टै हुन्छ क्या, त्यसले हिँड्ने स्टाइलदेखि लिएर बोल्ने कलादेखि लिएर हरेक कुराहरू उसको छुट्टै हुन्छ क्या, र दामी हुन्छ क्या। त्यसैले हेल्थ, माइन्डसेट र मनी, यो कुरा चाहिँ तपाईँ स्ट्रङ हुनु पऱ्यो। हेल्थ स्ट्रङ हुनुको अर्को कारण भनेको चाहिँ भोलि तपाईँको घरमा चाहिँ आउला चार पाँचजना डकेट गर्न आउला, लुट्न आउला, तपाईँलाई मार्न खोज्ला, तपाईँलाई हान्ला पिट्ला। त्यस्तै परेको कन्डिसनमा त आफ्नो ज्यान जोगाउनको लागि पनि त तपाईँ भिड्न सक्नु पऱ्यो नि त। भिड्न सक्नको लागि पनि त तपाईँको तागत चाहियो नि त, एनर्जी चाहियो नि त। एनर्जी पनि चाहियो, बल पनि चाहियो, माइन्डसेट पनि चाहियो नि त। माइन्डसेट पनि कमजोर भयो भने त्यसले सक्दैन नि त। हो, त्यही हिसाबले चाहिँ मलाई लागेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चिज जुन चाहिँ मान्छेमा हुनैपर्छ, यदि यो तिनवटा चिजमध्ये तपाईँमा कुनै कम छ भने चाहिँ लाइफ धेरै तलमाथि हुन्छ। त्यसैले सकेसम्म यो तिनटै कुरालाई चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ। हेल्थलाई स्ट्रङ बनाउनै पऱ्यो, आफू फिट एन्ड फाइन हुनै पऱ्यो, माइन्डसेट त झन् त्यो त झन् कम्पलसरी भइहाल्यो। अनि मनी त अब मनी can by अब डट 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 भनिदिउँ न होइन, तपाईँलाई थाहा छ त्यो के हो, मनी can buy happiness नै हो क्या। That is true, एकदमै ट्रु। त्यसैले सबैले कोसिस गर्नु होला, म पनि कोसिस गर्दैछु, म पनि त्यो बाटोमा छु। कुनै दिन यो तिनटै चिज हात पर्न पनि सक्छ। ओके, आजलाई यति नै। म आज यो लगभग कति बजेको छ भन्दाखेरि आज फागुनको 10 गते 7 बजेर लगभग 50 मिनटमा चाहिँ यो रेकर्ड गर्दै रहेछु। अब एकछिनमा चाहिँ यसलाई एडिट त खासै गर्नु पऱ्यो नि, त्यत्तिकै हालिदिने छु। Okay, good night. यदि तपाईँले बिहान हेर्नुभएको छ भने गुड मर्निङ।